प्रतियोगी नम्बर 11मा 10मा हुनुहुन्थ्यो उहाँ। 11औं प्रतियोगी।
हाम्रो देश अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीयता समावेशिता हाम्रो लोकतन्त्रको मूल आधार हो र यो समावेशिता भन्दा भन्दै अहिले हामीले जसरी हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो पनि हामीले भनिरहेका छौँ। संविधानले यसलाई संस्थागत पनि गरेको छ र हामीले यो भन्दै गर्दा हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, हामी समावेशितामा छौँ, हामी बहुभाषा बहुसांस्कृतिक देशका धनी हौँ र यो बहुसंस्कृति र बहुराष्ट्रलाई हामीले व्यवस्थित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुरा भनिरहँदा हामीले यसको व्यवहारिक कार्यान्वयन कसरी हुन्छ, यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुराको एउटा महत्त्वपूर्ण उदाहरण यहाँहरूले दिनुभयो भन्ने मलाई आज लागेको छ। हामीले मौलिक हकमा धेरै व्यवस्था गऱ्यौँ, हामीले कानुनमा पनि धेरै व्यवस्था गऱ्यौँ, तर त्यो कुराहरूलाई व्यवहारमा कार्यान्वयन हुन नसक्दाखेरिमा हामीले जे भनिरहेका छौँ, हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेनौँ भन्ने कुरा जे गरिरहेका छौँ, यो व्यवहारिक कार्यान्वयनको पाटो थोरै कमजोर भयो, त्यसकारण यसो भयो भनेर भनिरहेका छौँ। त्यसैले हामी के पनि भनिरहेका छौँ भने हामीले हाम्रो संविधानमा गरेका व्यवस्थाहरूलाई कानुनद्वारा र व्यवहारद्वारा कार्यान्वयन गरेर हामी जान सक्यौँ भने हामीले जे उद्देश्यले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जे उद्देश्यले हामीले निरङ्कुशताका विरुद्धमा लड्यौँ, जे उद्देश्यले हामीले यो व्यवस्था स्थापित गऱ्यौँ, त्यो उद्देश्य बल्ल पूर्ति हुनेछ। र जबसम्म हामीले व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, हामीले हाम्रा जनसमुदायका मन मस्तिष्क र दिल दिमाग परिवर्तन गरेर हामीले उल्लेख गरेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, तबसम्म हामीले भन्ने कुराहरू केवल कागजमा सीमित रहनेछन्। त्यसकारण हामीले अब यो कानुन जसरी हामी हिजो अभियन्ताका रूपमा, अभियानका रूपमा हामी अगाडि बढ्यौँ, हाम्रो व्यवस्था बदल्ने कुरालाई, लोकतन्त्र स्थापना गर्ने कुरालाई, गणतन्त्र स्थापना गर्ने कुरालाई हामी जसरी अगाडि बढ्यौँ सामूहिक ढङ्गले, अब त्यसै गरेर फेरि यो व्यवस्थाको कार्यान्वयन, व्यवस्थाको सुन्दर पक्षहरू, संविधानका कुराहरू, कानुनका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा फेरि हामी सामूहिक ढङ्गले अभियानात्मक रूपमा लाग्न जरुरी छ। म यो कुरा राख्न चाहन्छु। र आफैमा संस्कृति आफैमा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो, गायन आफैमा महत्त्वपूर्ण क्षेत्र हो, वाद्यवादन आफैमा महत्त्वपूर्ण क्षेत्र हो, मादल त्यसमा पनि हाम्रो लोक संस्कृतिको सबभन्दा महत्त्वपूर्ण वाद्यवादनको साधन हो। र हाम्रा गाउँघरदेखि हामी बच्चादेखि वृद्धसम्मले सबैले बुझ्ने मादलको भाका हुन्छ, भाषा हुन्छ, हामी सबैले त्यो कुराहरू बुझिरहेकै छौँ। र हाम्रा लोक संस्कृतिहरू, हाम्रा गाउँघरमा मनाइने विभिन्न चाडपर्वहरू सबैतिर पनि यो मादल सबभन्दा पहिलो बाजा हो कि जस्तो मलाई अहिले लाग्छ। ठ्याक्कै मैले भन्न त सकिनँ किनभने म यस क्षेत्रको होइन, तर हामीले जन्मिँदैदेखि, सानैदेखि, बच्चैदेखि सबभन्दा पहिले बाजा भनेर चाहे तिजका गीत गाएर डाँडामा नाच्ने बेला होस्, चाहे जहाँसुकै जाने बेलामा होस्, त्यहाँ महिलाहरूले बजाएको बाजा पहिलोपटक मैले देखेको भने मादलै हो। महिलाहरूले बजाउने बाजामा अरू अरू बाजामा अरू विभिन्न देशमा भयो होलान्, हाम्रा देशमा पनि विभिन्न सहरहरूमा भयो होलान्, तर गाउँघरमा हेर्दाखेरिमा सबभन्दा पहिले महिलाहरूले बजाएको बाजा देखेको भने मैले मादलै हो। त्यस कारणले गर्दाखेरिमा यो हाम्रो ऐतिहासिक बाजा, यो हाम्रो ऐतिहासिक एउटा संस्कृति ओगट्ने र यसको ताल सुर संस्कृति मिलाएर हामीले प्रस्तुत गर्न सक्ने जुन मादललाई नै छानेर तपाईँहरूले जुन एउटा यसको मादल वादनको जुन आयोजना गर्नुभयो, यो आफैमा महत्त्वपूर्ण छ भन्ने मैले ठान्दछु। र यो मादलकै माध्यमबाट मलाई अहिले सम्झना पनि छ, हामी व्यवस्था परिवर्तनको आन्दोलनमा थियौँ, हामी लोकतन्त्र स्थापनाको आन्दोलनमा थियौँ, कहिले हामी जनआन्दोलनमा थियौँ, कहिले हामी जनयुद्धमा थियौँ, कहिले हामी विभिन्न खालका महिला आन्दोलनमा, विभिन्न खालका समुदायगत आन्दोलनमा पनि हामी थियौँ। तर त्यो आन्दोलनमा हामीले लगाइरहने नाराको सँगसँगै, हामीले गरिरहने भाषणको सँगसँगै त्यहाँ सांस्कृतिक कार्यक्रम भएन भने, त्यहाँ मादल बजेन भने हामीले हाम्रा कुराहरूलाई प्रभावकारी ढङ्गले जनसमक्ष पुर्याउन सक्दैनथ्यौँ।
त्यसै कारणले गर्दा हामीले सधैँभरि हाम्रा यो परिवर्तनको आन्दोलनका कार्यक्रममा हाम्रा कलाकार साथीहरूलाई सँगसँगै लिएर हिँड्यौँ र सँगसँगै कलाकार साथीहरूले हामीले 10 चोटि भन्ने कुरा एउटा गीतको माध्यमबाट, मादल जस्ता बाजाहरूको माध्यमबाट उहाँहरूले जनताका समस्या राख्दाखेरिमा त्यो जनताले ग्रास्प गर्ने कुरा, बुझ्ने कुरामा अत्यन्तै प्रभावकारी हुन्थ्यो, प्रभावकारी भयो। र आज पनि म के चाहन्छु, के कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु भने आज हामीले भनिरहेका छौँ, मैले अघि पनि भने, हामीले हाम्रा धेरै कुराहरू कार्यान्वयन गर्न बाँकी छ हैन। संविधानमा पैतृक सम्पत्तिमाथि महिलाहरूको समान अधिकारको कुरा हामीले गरेका छौँ, तर व्यवहारमा कानुन हुन सकिरहेको छैन। हामीले दशकौँ भयो जातीय छुवाछुत विरुद्धको कानुन ल्यायौँ, तर हाम्रो समाजबाट यो विभेद हट्न सकेको छैन। लैङ्गिक विभेदका धेरै कुरा हामीले संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर त्यो कुरा हाम्रो व्यवहारमा हट्न सकेको छैन। हामीले अहिले दूर दराजबाट हाम्रो समावेशिताले, हाम्रो सङ्घीयताले दूर दराजको मान्छेलाई सिंहदरबार र के अरे आइसिसीका महत्त्वपूर्ण ठाउँमा पुर्यायो, तर पनि के भइरहेको छैन भन्नुहुन्छ भने हामी पुग्दा पुग्दै पनि, हामी बोल्दा बोल्दै पनि, हामीले आवाज उठाउँदा उठाउँदै पनि त्यो कुरा प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। यसको प्रभावकारी कार्यान्वयनको निम्ति फेरि पनि हाम्रो संस्कृति, फेरि पनि हाम्रो कला, फेरि पनि हाम्रा वाद्यवादन आवश्यक हुन् भन्ने लागेको छ। हिजो हाम्रो व्यवस्था परिवर्तनको आन्दोलनमा यी प्रभावकारी भए भने आज हामीले व्यवस्था गरेको जुन व्यवस्था गर्यौँ त्यो व्यवस्थाको प्रभावकारी कार्यान्वयनका निम्ति फेरि पनि संस्कृति, फेरि पनि वाद्यवादन, फेरि पनि गीत सङ्गीतको यो माध्यम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा राष्ट्रिय नाचघरमा आज हामी कार्यक्रम गरिरहेका छौँ। यो नाचघरको आफ्नै इतिहास छ, आफ्नै विरासत छ। त्यसकारण यहाँ काम गर्ने अहिले साथीहरू हुनुहुन्छ। सबै साथीहरूसँग मेरो के आग्रह छ भने यस्ता खालका फोरममा आज मैले अहिले देखेँ, मैले सबैको सुन्न पाइनँ, मैले सुने 11:15 बजेबाट यहाँ कार्यक्रम गरिराख्नु भएको छ र आफैमा रमाइलो कार्यक्रम पनि छ, राम्रो पनि छ। हामीले बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ, तर समयका सीमा छन्, समयका बाध्यता छन्। क्याबिनेटको बैठक पनि छ, अरू मिटिङ पनि छ। बिचबाट महिलाहरू मात्रै सहभागी हुने, देशभरिका महिलाहरू मादल बजाउन यहाँ आउने भनिरहँदाखेरिमा म एउटा महिला मन्त्री हुनुको नाताले मैले नाइ भन्न नसकेर म तपाईँहरूका सामु उपस्थित भएँ र म सबै अहिले देखेँ पनि एउटा पश्चिम दूर दराजका ठाउँबाट तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको थियो र कर्णालीबाट, सुर्खेतबाट, अन्यत्र देशका विभिन्न दूर दराजका ठाउँबाट महिलाहरू मादल बोकेर यो मञ्चमा आइपुग्न सम्भव भएको छ। नभए उहाँहरूका प्रतिभाहरू त्यही सुर्खेतमै रहने थिए होलान्, उहाँहरूका प्रतिभाहरू त्यही कर्णालीकै गाउँठाउँमा रहने थिए होलान्। तपाईँहरू जुन फोरम निर्माण गर्नुभयो, यस्ता खालका फोरमहरू अझ व्यवस्थित ढङ्गले निर्माण गर्न सक्नुहोस् र राष्ट्रिय नाचघर सहितले अझ यसलाई कार्यक्रमलाई व्यवस्थित गर्न सकोस्। अहिले कर्णाली कलाकार प्रतिष्ठानले यो कार्यक्रम आयोजना गर्यो, त्यसै गरेर राष्ट्रिय नाचघरले पनि विविधतापूर्वक यो कार्यक्रमको आयोजना गरोस् र हाम्रा गाउँठाउँमा भएका प्रतिभाहरू, क्षमताहरूलाई कला संस्कृतिको माध्यमबाट जुन क्षमताहरू छन् त्यो क्षमतालाई राष्ट्रिय मूल प्रवाहमा ल्याउन सकौँ। जसरी हामीले हाम्रो संविधानले, हामीले गरेको व्यवस्थाले गाउँठाउँका कर्णालीका पिछडिएका क्षेत्रका मान्छेहरूलाई राजनीतिको मूल प्रवाहमा ल्याउन सक्यो, राजनीतिको मूल ठाउँमा लगेर बसाउन सक्यो, त्यसै गरेर फेरि राष्ट्रिय नाचघरले यसरी सोचोस् कि यसले हाम्रा गाउँठाउँ र विगत दूर दराजका ठाउँहरूमा भएका हाम्रा कलाकारिता, क्षमता र प्रतिभाहरूलाई राष्ट्रिय कलाकारिताको मूल प्रवाहमा स्थापित गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यसले यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नेछ भन्ने पनि राख्न चाहन्छु। र यति नै भनेर म यहाँहरूका बीचबाट यो कार्यक्रम मैले सबै हेर्न सक्ने स्थिति बनेन, सबै हेर्न सक्ने, बुझ्न सक्ने र यसबाट तपाईँहरूको मनोरञ्जन पनि लिने र उहाँहरूको क्षमता प्रतिभालाई अवलोकन पनि गर्ने दुईटै अवसर मैले प्राप्त गरेको थिएँ, तर विविध कारणले गर्दा मैले यो गर्न सकिनँ। यसका निम्ति यहाँहरूसँग क्षमा प्रार्थी छु र यति भनेर जो जजमेन्ट हुनुहुन्छ उहाँहरूले जज गर्नुहुनेछ र कलाकार साथीहरू, प्रतियोगितामा सहभागी साथीहरूले फर्स्ट, सेकेन्ड, थर्ड अब के के यहाँ व्यवस्था त्यो अनुसार हुनुहुनेछ। तर पनि फेरि म के भन्छु भने सबै प्रतियोगी जो विजेता हुनुहुनेछ उहाँहरूलाई अहिले नै म बधाई भन्न चाहन्छु र फेरि सहभागी हुनुभएका सम्पूर्ण प्रतियोगी साथीहरूलाई पनि यहाँहरूको क्षमता, प्रतिभा यसपटक यदि हुन सकेन, तपाईँहरू सिलेक्सनमा आउन सक्नु भएन भने पनि निरन्तर अगाडि बढिरहनु होला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू जसरी गाउँठाउँबाट अहिले आउनुभएको छ यसलाई राष्ट्रिय रूपमा जो जसरी व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ त्यो कामलाई अझै अगाडि बढाउन सक्नुहोस् र त्यसका निमित्त नेपाल सरकारबाट गर्नुपर्ने सहजीकरण, गर्नुपर्ने सहयोगका निम्ति नेपाल सरकारको प्रवक्ताको हैसियतले पनि यहाँहरूको प्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनेर कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरा शुभकामनाका भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।